To match number 7. He does, and a nice shot down the ground.
A slip.
Nice shot.
Hello guys, नमस्ते सबैलाई। भोलि चाहिँ नेपाल भर्सेस बङ्गलादेशको गेम रहेछ हैन, र यो नेपालको लागि एकदमै महत्त्वपूर्ण गेम रहेछ, किनकि चाहिँ नेपालले चाहिँ तीनवटा गेममा हैन दुईवटा गेम हारिसकेको रहेछ र एउटा चाहिँ रेनले गर्दा वासआउट भइसकेको रहेछ। र बङ्गलादेश पनि एकदमै स्ट्रङ टिम रहेछ हैन, र एउटा टेस्ट टिम रहेछ। सो लास्ट लास्ट गेममा हैन टेस्ट टिमलाई अपसेट गरेर हैन नेपाल आउनु भनेको यो पनि एउटा ठुलो कुरा हुन्छ र नेपाल पुरै वर्ल्डभरिमा नाम चल्छ हाम्रो। सो अस्तिको गेम तपाईँले हेरिहाल्नुभयो होइन, साउथ अफ्रिका भर्सेस नेपालको गेम थियो होइन। हामीले अलमोस्ट जितिसकेको थियौँ गेम होइन, र साउथ अफ्रिका सबभन्दा स्ट्रङ टिम रहेछ, ग्रुप डीको पनि सबभन्दा स्ट्रङ टिम र ओभरअल पनि एकदमै सबभन्दा स्ट्रङ होइन, 4 टप 4 को कन्टेन्डर रहेछ होइन। सो ऊ चाहिँ सबभन्दा मेन विलन म उसलाई गुलसन झालाई मान्छु होइन। दिमागबाट अलि इम्याच्योर जस्तो लाग्छ मलाई होइन। 6 बलमा यार 8 रन ल्याउन सक्दैन यार मान्छेहरू, अनि कसरी किन खेल्नुहुन्छ यार? यति नेपालमा खेलाडीको कमी छ, नो डाउट यो कुरा म मान्छु होइन। गुलसन झाले धेरै गेम जिताएको छ, तर यस्तो T20 प्लेटफर्ममा होइन चाहिँ होइन गुलसन झाले एकदमै इम्याचुरिटी देखायो होइन। त्यसले गर्दा मलाई एकदमै रिस उठेछ, त्यो गेम चाहिँ हामीले जित्नुपर्ने थियो र त्यो गेम जितेको भए नि पुरै हाम्रो देश वर्ल्डभरिमा नाम चलिन्थ्यो। तर अझ पनि होइन ठिकै छ होइन, अझ पनि टाइम छ होइन। यो चाहिँ टेस्ट टिमलाई हराएर होइन नेपाल लौट्नु होइन एकदमै ठुलो कुरा हुनेछ होइन। सो I hope होइन नेपाललाई जित्नै पर्छ। सो एनी how नेपाललाई जित्नै पर्छ यो game, one game at least होइन। र भोलिको गेम जित्यो भने होइन पुरै देशमा नाम चलिन्छ, हाम्रो जुन एउटा ग्रोथ लेभल होइन, क्रिकेटको ग्रोथ लेभल माथिसम्म पुग्छ। सो भोलिको गेम एनी how जित्नै पर्छ हामीलाई होइन। र I hope होइन हाम्रो जहाँ कोच एन्ड क्याप्टन रोहित पौडेल पनि राम्रै खेलाडी हुन् होइन, उसले चाहिँ पहिलो गल्तीबाट होइन केही सुधार गरोस् भनेर म चाहन्छु। हाम्रोमा चाहिँ बलिङ एकदमै नो डाउट राम्रो छ, ब्याटिङमा सिधै कोल्याप्स भइहाल्छ होइन। सुरुमा जुन ओपनरहरू त ठिकै खेल्छ होइन। सो आजको गेममा हामी कुरा गर्न गइरहेछौँ होइन, भोलिको गेम र भोलिको गेम पनि ठ्याक्कै अस्तिकै टाइममा हुनेछ बाई the way होइन, 5:15मै हुनेछ, बिहान बिहान गाइज उठ्नु होला। र एउटा कुरा चाहिँ कोइन्सिडेन्सली होइन सेम गेममा सेम ग्राउन्डमा हुनेछ। अस्ति भएको गेममा साउथ अफ्रिका भर्सेस नेपाल जुन गेम भएको थियो नि जुन ग्राउन्डमा, त्यही ग्राउन्डमा हुनेछ। सो यो पिचको बारेमा होइन वेदर रिपोर्ट, पिच रिपोर्ट, हाम्रो playing 11, player to watch out र हेड टु हेड अहिलेसम्म कतिवटा गेम भएको छ। सो इच एन्ड एभ्री एस्पेक्टको बारेमा कुरा गर्नेछौँ होइन। सो भिडियो लास्टसम्म हेरिदिनु होला र भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। So without any delay let's start the video. So guys, भोलि चाहिँ नेपाल भर्सेस बङ्गलादेशको हाम्रो नेपालको प्लेइङ इलेभेनको बारेमा कुरा गर्दाखेरि होइन अलमोस्ट हाम्रो चाहिँ होइन प्लेइङ इलेभेन सेम हुनेछ होइन, there will be no any change होइन। किनकि चाहिँ हाम्रो बलरले चाहिँ एकदमै राम्रो बोलिङ गरेकै हो होइन, र ब्याट्सम्यानहरू पनि सेम आइडियालै हामीहरूको जुन ब्याट्सम्यान सबै ठिकै छ होइन। सो कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह पहिलाकै जस्तै सेम हुनेछ। कुशल मल्ल, रोहित पौडेल क्याप्टन, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने र Avinash Bora. So same playing 11 हुनेछ होइन। र अब हामी कुरा गरौँ होइन यो गेम कहाँ भइरहेछ, सेम टु सेम पहिला जस्तो मैले अगाडि नै भनिदिएको थिएँ होइन। र यो किङ्सटाउनमा हुनेछ होइन, अस्ति भएकै गेममा ग्राउन्डमा। सो what to expect आजको गेमबाट होइन, यो चाहिँ become spin heaven in Nepal. South अफ्रिकाको गेममा तपाईँ हेर्नुभएको होइन, स्पिनरले सबभन्दा बढी 12वटा विकेट लिएको थियो होइन। सो योबाट हामी एज्युम गर्न सक्छौँ होइन, यो चाहिँ स्पिनर फ्रेन्डली पिच रहनेछ। सो त्यसमा चाहिँ होइन सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र Kushal Bhurtel will be so crucial for this game होइन। सो स्पिनरलाई अभियसली हाम्रोमा चाहिँ स्पिनर राम्रो छ होइन। सो अब सन्दीप लामिछानेकोमा धेरै डिपेन्डेन्ट हुन्छ त्यसले कसरी बल गर्छ भनेर। र अहिलेसम्म हेड टु हेड चाहिँ कतिवटा गेम भएको रहेछ, अहिलेसम्म एउटा गेम मात्र भएको छ बाई the way होइन, त्यो पनि 2014को वर्ल्ड कपमा भएको थियो र त्यसमा अनफर्चुनेटली नेपालले चाहिँ गेम हारिहालेको थियो। सो एउटा गेम मात्र भएको छ त्यो इन्टरनेसनल सर्किटमा र त्यसमा चाहिँ बङ्गलादेशले जितेको छ। र प्लेयर टु वाच आउट होइन, म चाहिँ मेरो नजरमा म कुन कुनलाई म आज हिजो भोलिको गेममा फोकस गर्नेछु, दिपेन्द्र सिंह ऐरी, किन चाहिँ उसले बल पनि स्पिनर बल पनि फाल्छ होइन, यो चाहिँ स्पिनर फ्रेन्डली पिच रहेछ होइन, spin friendly pitch. So Sandeep Lamichhane, Kushal Bhurtel र क्याप्टन रोहित पौडेल। रोहित पौडेलले पनि हिजो चाहिँ अस्ति चाहिँ इमेच्योरिटी हेरायो। सो I hope यसमा चाहिँ अलिक म्याचुरिटी हेराएर क्याप्टनसी पारी खेल्छ, लिडिङ फ्रम the front खेल्छ जस्तो म होप गर्दैछु होइन। र भोलिको गेममा राम्रो खेल्छ भनेर म आशा छ, किन चाहिँ उसले चाहिँ राम्रो ब्याट्सम्यान हो। र वेदर कन्डिसन चाहिँ के छ भन्दाखेरि होइन, Light rain forecast for Sunday होइन। भोलिको इभिनिङमा चाहिँ होइन, अलि चाहिँ पानी पर्ने सम्भावना, लाइट रेनको सम्भावना रहेछ होइन, थोरै पानी पर्ने सम्भावना रहेछ यसमा फोरकास्टिङमा गर्दाखेरि। र प्रेडिक्सनमा होइन, नेपाललाई जित्नै पर्छ। मेरो प्रेडिक्सनमा होइन, नेपाललाई जित्नै पर्छ। There is no any option होइन, जित्नै पर्छ। भोलि चाहिँ लास्ट गेम हुनेछ। सो हामीलाई त्यसमा चाहिँ होइन हामीले र thank you for watching guys होइन। तपाईँलाई भिडियो राम्रो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई के लाग्छ होइन, भोलि चाहिँ सबभन्दा बढी रन हान्ने खेलाडी र बलिङमा सबभन्दा बढी।
Yeah.